आज घटस्थापना, हिन्दू नेपालीहरूको महान पर्व दशैं सुरु। आज बिहान 11:25 घटस्थापनाको शुभ साइत। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली सहित 8 मन्त्रीबाट पद तथा गोपनीयताको शपथ, हिजैबाट कार्यभार सम्हालियो। 2 वर्षभित्र देशभरका तुइन विस्थापित गर्ने सरकारको निर्णय। मधेस केन्द्रित दललाई वार्तामा आउन आह्वान, आपूर्ति सहज बनाउने टोलीमा परराष्ट्र मन्त्री थापा। प्रधानमन्त्रीको मतदान प्रक्रियामा सहभागी भए पनि आन्दोलन यथावत रहेको मधेसी नेताहरूको भनाई। हिजो पनि विभिन्न स्थानमा प्रदर्शन र धरना। र इन्धन अभावले देशभरको जनजीवन कष्टकर, सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य, प्रहरीबाट निशुल्क यात्रु सेवा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको पहिलो दिन आज दुर्गा भवानीको प्रतीकका रूपमा घर घरमा घटस्थापना गरिँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले घटस्थापना गर्ने शुभ साइत आज बिहान 11:25 रहेको जनाएको छ। घटस्थापनाकै दिनदेखि नवरात्रि प्रारम्भ हुन्छ। परम्परानुसार घटस्थापनाको उपलक्ष्यमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधि अनुसार जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायतका नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजा आरम्भ गरिन्छ। भगवान रामले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूप महामाया भगवतीको आह्वान गर्न घडाको स्थापना गरी बालुवाको चौकीमा जौ छरी पूजा आराधना गरेको विश्वासमा आफ्नो पूजा कोठा वा दशैंघरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गर्ने चलन छ। सो क्रममा माटोको पूर्ण घडामा गाईको गोबर राखी घाम नछिर्ने अँध्यारो कोठामा जौ वा मकै रोपेर जमरा राखी पञ्चरत्न चढाई शक्ति स्वरूपा दुर्गा भवानीको आराधना गर्ने परम्परा छ। यसरी उमारिने जमरा विजया दशमीका दिन मान्यजनहरूबाट टीका ग्रहण गरी लगाइन्छ। जमरालाई समृद्धिको प्रतीकका रूपमा प्रयोग गर्ने गरिन्छ। व्यवस्थापिका संसदबाट आइतबार प्रधानमन्त्रीमा निर्वाचित केपी शर्मा ओलीले राष्ट्रपति डाक्टर रामवरण यादवबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको विशेष समारोहमा ओलीसँगै 8 मन्त्रीले पनि शपथ लिएका छन्। शपथ लिएपछि ओलीले हिजै पदभार सम्हाल्नु भएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
मुलुकको 38औं प्रधानमन्त्रीका रूपमा व्यवस्थापिका संसदबाट निर्वाचित भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति डाक्टर रामवरण यादवसँग यही राष्ट्रपति भवन कार्यालयमा आजै शपथ ग्रहण लिनुभएको छ।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु
ईश्वर र देश
र देश र जनताको नाममा
र जनताको नाममा
शपथ शपथ लिन्छु कि
लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता नेपाली जनतामा
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा
पूर्वाग्रह वा
खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
शपथ समारोहमा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, निवर्तमान प्रधानमन्त्री सुशील कोइराला, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुखहरू, सांसदहरू र नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुखहरूको उपस्थिति थियो। राष्ट्रपति डाक्टर रामवरण यादवबाट शपथ ग्रहण लिएसँगै उहाँका शुभेच्छुक केपी शर्मा ओली जो प्रधानमन्त्री निर्वाचित हुनुभएको थियो, उहाँका शुभेच्छुकहरूले अहिले शुभकामना दिने क्रम चलिरहेको छ। ओलीको शपथ ग्रहण कार्यक्रम सकिएपछि राष्ट्रपतिबाटै राप्रपा नेपालका अध्यक्ष कमल थापा र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले उप प्रधानमन्त्रीको शपथ लिए। त्यस्तै एमालेका तर्फबाट सोमप्रसाद पाण्डे, अग्नि खरेल, एकीकृत माओवादीका तर्फबाट हरिबोल गजुरेल, राप्रपा नेपालका तर्फबाट रामकुमार सुब्बा लगायतका मन्त्रीहरूले पनि शपथ लिएका थिए। यसअघि मन्त्रीहरूलाई प्रधानमन्त्रीले शपथ खुवाउने व्यवस्था रहे पनि संविधानमा राष्ट्रपतिले शपथ खुवाउने व्यवस्था भएकोले मन्त्रीहरूलाई पनि राष्ट्रपतिले नै शपथ खुवाउनु भएको हो। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा शपथ लिएपछि प्रधानमन्त्री केपी ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पदभार ग्रहण गर्नुभयो। पदभार ग्रहणपछि प्रधानमन्त्री ओलीले आपूर्ति व्यवस्था सहज बनाउने, आन्दोलन केन्द्रित दललाई वार्तामा ल्याउने र शान्ति सुरक्षा कायम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
तराईमा आन्दोलन गरिरहेका भनेका पार्टीहरू हिजोबाट संविधान सभा छोडेर गएका, संसदीय प्रक्रिया छोडेर गएका जो साथीहरू थिए, संविधानलाई स्वीकारेर संवैधानिक प्रक्रियामा संविधान अन्तर्गत भएका प्रधानमन्त्री निर्वाचनमा त्यसका मतदानमा सरिक हुनुभएको छ र यस प्रक्रियामा उहाँहरू सामेल भइसक्नु भएको छ। अब संवैधानिक र कानुनी अप्ठ्याराहरू, जटिलताहरू छैनन्। उहाँहरूका केही मागहरू छन् भने तिनीहरूलाई हामीहरूले छलफल गरेर संवादको माध्यमबाट सहमतिका साथ टुङ्ग्याउन सक्छौँ। धेरै ठुलो कुरा होइन। यसमा भावना बग्नुपर्ने कुनै आवश्यकता छैन। जनताको आवश्यकताका निम्ति हामी काम गर्छौँ।
प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहणपछि लैनचौर स्थित शहीद स्मारकमा पुगी शहीदहरूप्रति श्रद्धाञ्जली समेत प्रकट गर्नुभएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले 2 वर्षभित्र देशभरका तुइन विस्थापित गर्ने निर्णय गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सिंहदरबारमा हिजो बसेको पहिलो मन्त्रीपरिषदको बैठकले तुइन विस्थापित गरी झोलुङ्गे पुलमा स्थानान्तरण गर्ने निर्णय गरेको हो। हरि नेउपानेको रिपोर्ट।
सरकारले आगामी 2 वर्षभित्र देशभरका सबै तुइन विस्थापित गरी झोलुङ्गे पुलमा स्थानान्तरण गर्ने निर्णय गरेको छ। देशमा हाल 350 तुइन छन्। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार पदभार ग्रहण गर्दै तुइन विस्थापित गर्ने निर्णयमा हस्ताक्षर गर्नुभयो।
नेपालमा अहिले पनि दुर्गम स्थानहरूमा 350वटा तुइनहरू रहेछ, जहाँ मान्छेले समातेर अत्यन्त खतरापूर्ण अवस्थामा खतरा नदीहरू वारपार गर्नुपर्छ। ती तुइनहरूलाई झोलुङ्गे पुलले अविलम्ब विस्थापित गर्ने, त्यसका निम्ति 2 वर्षको अवधि लाग्छ अहिलेदेखि सुरु गर्दा भनेर 2 वर्षभित्रमा तुइनहरू समाप्त गर्ने र झोलुङ्गे पुल मात्रै रहने। अब नेपालमा तुइनको जमाना सिद्धियो, हामी नयाँ जमानामा प्रवेश गरेका छौँ। त्यसकारण अब पुलको जमानामा आयो, अब तुइन हुँदैन। त्यसकारण हामीले 2 वर्षभित्र निर्माण गरिसक्ने गरी काम अविलम्ब प्रारम्भ गर्ने।
प्रधानमन्त्रीको पदभार लगत्तै बसेको मन्त्रीपरिषदको पहिलो बैठकले तुइन विस्थापित गर्ने निर्णय गरेको हो। तुइन विस्थापित गर्न 3 अर्ब 25 करोड लाग्ने सरकारले जनाएको छ। झोलुङ्गे पुल समेत नहुँदा देशका विभिन्न भागमा तुइनबाट यात्रा गर्नुपर्ने बाध्यता छ। मन्त्रीपरिषद बैठकले तराई मधेसमा आन्दोलनरत दललाई वार्तामा आउन पनि आग्रह गरेको छ। त्यस्तै आपूर्ति व्यवस्था सहज बनाउन सम्बन्धित निकायलाई निर्देशन दिँदै परराष्ट्र मन्त्रीको संयोजकत्वमा यसअघि गठित वार्ता टोलीमा मन्त्री बाहेककालाई निरन्तरता दिएको सरकारका प्रवक्ता समेत रहेका कानुन मन्त्री अग्नि खरेलले जानकारी दिनुभयो।
तराई मधेस लगायत देशका विभिन्न भागहरूमा विभिन्न समस्याहरू देखिएका छन्। राजनीतिक दलहरूसँग संवाद र वार्ताको माध्यमबाट ती विषयवस्तुलाई समाधान गर्नुपर्नेछ। आजको बैठकले यस विषयलाई गम्भीरतापूर्वक लिएको छ र गम्भीरतापूर्वक यो विषयवस्तुलाई लिँदै उहाँहरूलाई वार्ता संवादको माध्यमबाट अगाडि आउनको निम्ति सरकारले आह्वान गर्ने निर्णय गरेको छ। अर्को पहाडमा अहिले भर्खरै मात्रै पनि विभिन्न दसैँ तिहार लगायतका चाडहरू आउँदैछन्। नेपालीहरूका यी विभिन्न चाडहरूलाई व्यवस्थित गर्नको निम्ति देशमा आपूर्ति व्यवस्थाहरू प्रभावकारी हुन सकिरहेको छैन र यो आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागलाई आपूर्ति व्यवस्थालाई सहज बनाउनको निम्ति निर्देशन दिएको छ। र यस सँगसँगै अर्को पनि एउटा निर्णय भएको छ। आपूर्ति व्यवस्थाको सम्बन्धमा पेट्रोलियम पदार्थ लगायत वस्तुहरूका आयातमा परेको अवरोधलाई हटाई आपूर्ति व्यवस्थालाई सहज बनाउने तथा पार्वणको हकमा उत्पन्न गतिरोधलाई अन्त्य गर्ने लगायतका द्विपक्षीय सम्बन्धमा आँच आउन नदिने विषयमा नेपाल सरकारको तर्फबाट सम्बन्ध भारतीय पक्षमा वार्ता गर्नको लागि 72 साल असोज 22 गते मन्त्रीपरिषदको निर्णयबाट माननीय परराष्ट्र मन्त्रीको संयोजकता गठित वार्ता टोलीलाई नै यसमा कन्टिन्यू गर्ने निरन्तरता दिने भनिएको छ।
मन्त्रीपरिषद बैठकले शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सरकार गठनमा सहयोग गर्ने सबै दल तथा संसदका सदस्यलाई धन्यवाद दिएको छ। मन्त्रीपरिषद बैठक बस्नुअघि प्रधानमन्त्री सहित मन्त्रीहरूलाई स्वागतका लागि सचिवहरू प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय पुगेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।
जागिर तथा कामको सिलसिलामा काठमाडौँमा बस्दै आएका तेह्रथुमवासीले केपी शर्मा ओली प्रधानमन्त्री भएकोमा दीप प्रज्वलन गरी खुसियाली मनाएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा हिजो तेह्रथुमवासीले दीप प्रज्वलन गरी ओली प्रधानमन्त्री बनेकोमा खुसियाली साटासाट गरेका हुन्। उनीहरूले ओलीको कार्यकालको सफलताको कामना समेत गरेका छन्। यो सरकारले देशलाई निकास र विकास दिने उनीहरूको अपेक्षा रहेको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि इन्धन अभावले देशभरको जनजीवन कष्टकर, सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य, प्रहरीबाट निशुल्क यात्रु सेवा। ललितपुरको जावलाखेलमा रातो मसिना रातको फोटो देखाइयो। समारोहमा राष्ट्रपति लगायत विशिष्ट व्यक्तिको उपस्थिति। र भारतको बिहार विधानसभाका लागि हिजो पहिलो चरणको चुनाव सम्पन्न। पहिलो चरणबाट 49 जनप्रतिनिधि चुनिने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। दुई सातादेखिको इन्धन अभावले राजधानीवासीको दैनिकी कष्टकर बन्दै गएको छ। दशैंको मुखमा भएको अभावले यसपटकको दशैं खल्लो बन्ने हो कि भन्ने चिन्ताले सर्वसाधारणलाई सताएको छ। सबिन ढकालको रिपोर्ट।
मंगलबारबाट घटस्थापना सुरु भएसँगै नेपालीहरूको महान चाड बडा दशैं सुरु हुनेछ। तर यसपटकको दशैंमा गत वर्षको जस्तो रमझम राजधानीमा देखिँदैन। विगत दुई सातादेखि भारतले गरेको अघोषित नाकाबन्दीका कारण इन्धनको चरम अभाव हुँदा राजधानीवासीको दिनचर्या झन्झन कष्टकर बन्दै गएको छ।
दसैँको लागि अब निराशै जस्तो लागिरहेछ सर। अब दसैँको लागि अब धेरै अब तातो तातो जाने प्यासेन्जरको लागि धेरै समस्या भइरहेछ। हामीहरू पनि डाङ्गो त आएको सर, अहिले केही कामको लागि आइरहेछौँ। अब जानको लागि धेरै प्याक भइरहेछ अनि टिकट नपाएर हामीहरू फेरि रोकिरहेछ।
इन्धनको अभाव भएको दुई साता बितिसक्दा पनि इन्धनको व्यवस्था हुन नसक्दा राजधानीवासीले सार्वजनिक सवारीमा जोखिम मोलेरै भए पनि यात्रा गर्न बाध्य भएका छन्। काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरी बसोबास गर्दै आएकालाई पनि कसरी घर फर्किने हो भन्ने चिन्ताले पिरोल्न थालेको छ। राजधानीमै बसेर दशैं मनाउने हो भने पनि अभावै अभाव छ।
कञ्चनपुर।
कञ्चनपुर अब कसरी जानुहुन्छ?
अब खै बस पार्कसम्म त्यहाँबाट एउटा दुइटा गाडी चलेर फ्याटाफुट होइन, अब हुडमा भयो नि जाने।
दसैँ त अब धेरै बितेको नै भइ नै रहेको छ। अब यहाँ बस्न सक्ने स्थिति पनि छैन, घर जाने स्थिति पनि छैन, गाडी पनि छैन। अब भोलिको विकल्प भनेको यहाँको सरकारले के सोच्नुपर्ने अवस्था परिरहेको छ।
लामो समयदेखि नाकाबन्दी हुँदा व्यापारी पनि मार्कामा परेका छन्। नेपाल आयल निगमले दशैंलाई ध्यानमा राख्दै निजी सवारी साधनलाई पनि इन्धन दिने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
नेपाल प्रहरीले निशुल्क रूपमा यात्रु बोक्ने गाडीहरू सञ्चालनमा ल्याएको छ। इन्धन अभावले सार्वजनिक सवारी साधन राजधानीमा कम गुड्न थालेपछि यात्रुको असहजतालाई ध्यानमा राखेर महानगरीय प्रहरी कार्यालय रानीपोखरीले आइतबारदेखि प्रहरी बोक्ने गाडीमा सर्वसाधारणलाई निशुल्क सेवा दिन सुरु गरेको हो। कार्यालय समयमा यात्रुको चाप बढी भएकाले यो समयमा प्रहरीले सेवा प्रदान गरेको हो। निशुल्क रूपमा सेवा पाएपछि यात्रुले नेपाल प्रहरीको यो कार्यको स्वागत गरेका छन्।
यात्रुको चाप सबैभन्दा बढी रहने रिङ रोड क्षेत्रमा दुईवटा गाडी सञ्चालन गरिएको प्रहरीले जनाएको छ। दुई सातादेखि इन्धन अभाव हुँदा सर्वसाधारणका लागि सार्वजनिक सवारी असहज बनेको छ। रातो मच्छिन्द्रनाथको रथ यात्रा अन्तर्गत सोमबार ललितपुरको जावलाखेलमा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा र नवनिर्वाचित प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा भोटो देखाउने जात्रा सम्पन्न भएको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत सोमबार ललितपुरको जावलाखेलमा राष्ट्रपति डाक्टर रामवरण यादवको उपस्थितिमा परम्परागत विधि अनुसार भोटो देखाइएको छ। भोटो जात्रा समारोहमा उपराष्ट्रपति परमानन्द झा र नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली जावलाखेल पुगेर रातो मच्छिन्द्रनाथको भोटो जात्रामा सरिक भए। मच्छिन्द्रनाथको जिम्मामा रहेको भनिने भोटो साइड जुराएर सोमबार जावलाखेलमा देखाइएको हो। वास्तविक हकदारको दाबी गर्न नआएसम्म मच्छिन्द्रनाथकै जिम्मामा राखेको भन्ने ऐतिहासिक लोककथन रहेको उक्त भोटो ललितपुरमा जीवित देवीका रूपमा रहेकी कुमारीलाई ल्याई समारोह स्थलमा विराजमान गराई देखाउने प्रचलन छ। रातो मच्छिन्द्रनाथको भोटो जात्रा यो पटक राष्ट्रपति रामवरण यादव र नयाँ प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष नयाँ प्रधानमन्त्री केपी ओली सरिक हुनुभएको छ। यो जात्रा भोटो देखाए लगत्तै यहाँबाट रथ बुङमतीतिर रथयात्रा हुने आयोजकले जनाएको छ। नागराज कर्कट रानीको अचानक आँखा दुख्दा एकजना ज्यापु समुदायका मानिसले बाख्राको चिप्रा पुछिदिएको देखेपछि नागराजाले उनैलाई रानीको आँखा देखाएको र निको भएपछि खुसी भएर नागराजाले भोटो उपहार दिएछन्। त्यही भोटो ख्याकले चोरी गरी रातो मच्छिन्द्रनाथको जात्रा हेर्न भनी गएको र जात्रा स्थलमै ख्याक र ज्यापुको झगडा भएपछि झगडा मिलाउने क्रममा मच्छिन्द्रनाथले प्रमाण लिएर आउन भनेको र उक्त मानिसले प्रमाण ल्याउन नसक्दा प्रमुख साक्षी राखेर भोटो कसको हो लिन आऊ भनी भोटो देखाउने प्रचलन कायम भएको पाइन्छ।
कर्कोटक नागको श्रीमती नागिन चाहिँ बिरामी आँखाको रोगीको कारणले धेरै ठाउँ उपचार गर्दाखेरि त्यो सन्चो नभएको कारणले उहाँ कर्कोटक नागले वैद्य खोज्ने सिलसिलामा भक्तपुरको एउटा वैद्य ज्यापुलाई लिएर गएर उनले उपचार गरिदिएपछि नागिनको आँखा सन्चो भयो र उपहार स्वरूप कर्कोटक नागले भोटो दिएको, त्यो रत्नजडित भोटो चाहिँ दिएको हो। र त्यो भोटो उनी चाहिँ ज्यापु समुदायका थिए। ज्यापु समुदायको भएको कारणले त्यो भोटोलाई उनले त्यति महत्त्व राखेनन्, आलीको दिलमा राखेर काम गर्न थाले। अनि एउटा किंवदन्ती छ, भूतले चाहिँ त्यो भोटो लिएर गयो र उनी खोज्दै जाँदाखेरि यस्तै ठाउँमा भेला भएको ठाउँमा चाहिँ उनी आफू तान्त्रिक पनि थिए, वैद्य पनि थिए, तान्त्रिक पनि थिए। अनि उनले त्यो चाहिँ देखे, किनभने हामीले नदेखेर के भने तान्त्रिकहरूले त त्यसरी देख्छन् नि, देख्न सक्ने अथवा उनले देखेपछि अनि यो चाहिँ मेरो हो भनेर भन्दाखेरि वैद्यको र त्यो भूतको बिचमा चाहिँ लडाइँ भयो र त्यो मच्छिन्द्रनाथले त्यसलाई चाहिँ म्यानेज गरेर यो जबसम्म चाहिँ तिमीहरू चाहिँ मेरो भनेर प्रमाण, तिम्रो केही छ खै केही छैन भन्ने कुराहरू भयो भने जबसम्म प्रमाण लिएर आउँछौ त्यो चाहिँ ल्याएका बखत म तिमीहरूलाई दिन्छु, तबसम्म म मेरै साथ राख्छु भनेर मच्छिन्द्रनाथले भने भएर त्यो अहिलेसम्म पनि मच्छिन्द्रनाथकै जिम्मामा रहेर राखिराखेका।
गत वैशाख 9 गते 12 वर्षे जात्राका सिलसिलामा बुङमतीबाट रथयात्रा सुरु भएको थियो। गत वैशाखको भूकम्पका कारण असोज 5 गतेसम्म रथयात्रा अवरुद्ध भएको थियो। भूकम्प आउनु एक दिन अघि वैशाख 11 गते बुङमतीबाट पाटनतर्फ ल्याइएको रथ छ्यासीकोटमा अट्किएर बिग्रिएको थियो। उक्त रथलाई पुनर्निर्माण गरी असोज 6 गते पुनः रथ यात्रा सुचारू गरी जावलाखेल पुर्याइएको हो। जात्रामा ललितपुरका 17औं शताब्दीको राजा सिद्धि नरसिंह मल्लको ऐतिहासिक खड्गलाई पनि राजकीय सम्मानका साथ समारोह स्थलमा ल्याउने प्रचलन छ। भोटो देखाइसकेपछि मच्छिन्द्रनाथको रथलाई बाजागाजासहित जात्रा गर्दै बुङमतीतर्फ रथ तानेर लाने चलन छ।
गुरु गोरखनाथलाई चाहिँ नि काठमाडौँ उपत्यकामा दान दक्षिणाहरू केही पनि नदिएर अपमान गरेको बदला स्वरूप चाहिँ नि श्लेषमान्तक वनमा चाहिँ नि बसेर चाहिँ नि उसले 9वटा नागहरूको आसन गरेर बस्यो र त्यो नागहरूको आसनको कारणले गरेर आसनमा बसिदिएको कारणले गरेर काठमाडौँमा उपत्यकामा पानी परेन। र यसको निकासको लागि चाहिँ नि कामरूप कामाख्या वर्तमानमा आसाम, भारतको आसाममा पर्छ, त्यहाँबाट रातो मच्छिन्द्रनाथ बुङ्गदेवलाई चाहिँ नि उहाँको गुरु हो, गुरु गोरखनाथको गुरुलाई लिएर आयो भनेदेखि त्यो आसन छोड्नेछ र काठमाडौँ उपत्यकामा नागहरू स्वतन्त्र भई पानी पर्छ भन्ने चाहिँ नि उहाँहरूले सल्लाह दिएपछि राजा भक्तपुरका राजा, त्यसबेला राजधानी भक्तपुरमा थियो र नेपालकै राजधानी भक्तपुरमा थियो र राजा नरेन्द्र देव र ललित काठमाडौँको ललित ज्यापु तण्डुकार र बन्धुदत्त आचार्य तिनजना चाहिँ नि गएर अति कष्टका साथ कामरूप कामाख्याबाट चाहिँ नि नेपालमा रातो मच्छिन्द्रनाथलाई भित्र्यायो। भित्र्याएपछि पानी पर्यो भन्ने मान्यता रहेको छ।
यो साल बुङमतीको 12 वर्षे रातो मच्छिन्द्रनाथको जात्रा भएकाले पनि रथ यात्रा बुङमती पुगेको चौथौं दिन पुनः एकपटक भोटो देखाउने र त्यसपछि मच्छिन्द्रनाथको मूर्तिलाई विराजमान गराउन बनाइएको मन्दिरमा राखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, जावलाखेल, ललितपुर।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा सोमबार भएको विधानसभाको पहिलो चरणको मतदानमा 50% भन्दा बढी भोट खसेको छ। 50% भन्दा बढी मतदाताले आफ्नो मताधिकार प्रयोग गरेको भारतीय निर्वाचन आयोगले जनाएको हो। बिहारमा हिजोबाट सुरु भएको 5 चरणमध्ये पहिलो चरणको मतदानमा 49 निर्वाचन क्षेत्रमा मतदान भएको छ। पहिलो चरणको चुनावमा 583 उम्मेद्वार चुनावी मैदानमा छन् भने करिब 1 करोड योग्य मतदाता रहेका छन्। पहिलो चरणको चुनावमा 49 सिटका लागि प्रतिनिधि चुन्नेछन्। पहिलो चरणको चुनावका लागि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान चलेको थियो। तर नक्सलवादी आक्रमणको खतरा रहेको क्षेत्रमा भने 3 र 4 बजे मतदान सम्पन्न गराइएको थियो। बिहार विधानसभा चुनावको अन्तिम अर्थात् पाँचौं चरण आगामी नोभेम्बर 5मा हुने र मतपरिणाम नोभेम्बर 8मा घोषणा हुने बताइएको छ। अब पालो खेल समाचारको। विभागीय टोली त्रिभुवन आर्मी क्लब राष्ट्रिय लिग फुटबल प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको खेलमा लुम्बिनी फुटबल क्लबलाई 5-0 गोल अन्तरले पराजित गर्दै आर्मी लिगको पहिलो स्थानमा पुगेको हो। खेलको चौथो मिनेटमा कप्तान भरत खवासले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। पहिलो हाफसम्म एक गोल गरेको आर्मीले दोस्रो हाफमा थप 4 गोल गरेको थियो। खेलको 63औं मिनेटमा टङ्क बस्नेतले गोल गर्दै आर्मीलाई 2-0 गोलको अग्रतामा पुर्याएका थिए। 76औं मिनेटमा आर्मीका नवयोग श्रेष्ठले गोल गरेका थिए। त्यस्तै त्यसको 2 मिनेटपछि श्रेष्ठले व्यक्तिगत दोस्रो गोल गर्दै आर्मीलाई 4-0मा पुर्याएका थिए। 83औं मिनेटमा टङ्क बस्नेतले व्यक्तिगत दोस्रो गोल गर्दै आर्मीको जित सुनिश्चित गराएका थिए। 15 खेलबाट 30 अङ्कका साथ आर्मी लिगको शीर्ष स्थानमा रहेको छ भने 14 खेलबाट 29 अङ्कका साथ 3 स्टार लिगको दोस्रो स्थानमा रहेको छ। समान खेल खेलेको मनाङ मर्स्याङदी 28 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज घटस्थापना, हिन्दू नेपालीहरूको महान पर्व दशैं सुरु। आज बिहान 11:25 घटस्थापनाको शुभ साइत। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली सहित 8 मन्त्रीबाट पद तथा गोपनीयताको शपथ, हिजैबाट कार्यभार सम्हालियो। 2 वर्षभित्र देशभरका तुइन विस्थापित गर्ने सरकारको निर्णय। मधेस केन्द्रित दललाई वार्तामा आउन आह्वान, आपूर्ति सहज बनाउने टोलीमा परराष्ट्र मन्त्री थापा। प्रधानमन्त्रीको मतदान प्रक्रियामा सहभागी भए पनि आन्दोलन यथावत रहेको मधेसी नेताहरूको भनाई। हिजो पनि विभिन्न स्थानमा प्रदर्शन र धरना। र इन्धन अभावले देशभरको जनजीवन कष्टकर, सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य, प्रहरीबाट निशुल्क यात्रु सेवा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।